झापाको दमक 4 स्थित भट्टराई कुलवंश प्रतिष्ठान हाताभित्र गत असार 22 गते मृत भेटिएका कार्यालय सचिव दिपेन्द्र भट्टराईको मृत्यु हुनुको कारणमा निजले लेखेका मृत्यु सन्देशमा प्रतिष्ठान र अन्य व्यक्तिहरूप्रति कुनै किसिमको आरोप वा अन्य कुनै कारण नभेटिएको प्रतिष्ठानले कार्यालयको सभाहलमा पत्रकार सम्मेलन गरी जनाएको छ। प्रतिष्ठानसँग मृतकको समाचारमा भनिए जस्तो कुनै पनि आर्थिक लेनदेन, दबाब वा कुनै पनि कारण नरहेको निजको पारिवारिक स्रोतले जनाएको छ।
भट्टराई कुलवंश प्रतिष्ठान वशिष्ठ आश्रम दमक झापाको केन्द्रीय कार्यालयमा कार्यरत कार्यालय सचिव दिपेन्द्र भट्टराईको इच्छामरण प्रकरणका सम्बन्धमा अनलाइन लगायत केही सञ्चार माध्यमहरूमा प्रकाशित र फेसबुक पेजहरूमा सेयर गरिएको भ्रामक र कपोकल्पित समाचारहरूप्रति भट्टराई कुलवंश प्रतिष्ठान केन्द्रीय समितिले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भट्टराई कुलवंश जस्तो पवित्र बन्धु प्रतिष्ठानप्रति संस्थागत रूपमा आँच आउने गरी तथ्यहीन भ्रामक समाचार प्रकाशन प्रसारण गरिएको र उक्त कपोकल्पित तथ्यहीन समाचारको प्रतिष्ठानले खण्डन गरेको छ। मृतक दिपेन्द्र भट्टराईप्रति घटना भएको दिनसम्म कुनै पनि किसिमको आर्थिक, भौतिक र प्रतिष्ठानमा भएका निर्माणाधीन विषयका सम्बन्धमा कुनै किसिमको मतभेद, मनमुटाव र दबाव नभएको र घटना हुनु पूर्व पनि आफ्नो जिम्मेवारी निष्ठापूर्वक वहन गरिरहेकै अवस्थामा निजले स्वैच्छिक मृत्युवरण रोज्नु भएको हुँदा त्यस्ता सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई कारवाही गर्न सम्बन्धित निकायहरूसँग प्रतिष्ठान जोरदार माग गर्दै तथ्यहीन समाचारबाट भ्रममा नपर्न र सचेत रहन भट्टराई कुलवंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष दुर्गाप्रसाद भट्टराईले सबैमा अपील गर्नुभयो।
मृतक दिपेन्द्र भट्टराई घटना भएको दिनसम्म पनि कुनै किसिमको विचलित अवस्थामा नदेखिएका र घटना हुनु पूर्व पनि आफ्नो जिम्मेवारी निष्ठापूर्वक वहन गरिरहेकै अवस्थामा हुनुहुन्थ्यो। निजले लेखेका मृत्यु सन्देशमा पनि प्रतिष्ठान र अन्य व्यक्तिहरूप्रति कुनै किसिमको आरोप भेटिएन। भट्टराई कुलवंश जस्तो पवित्र बन्धु प्रतिष्ठानप्रति संस्थागत रूपमा आँच आउने गरी कुत्सित भावनाबाट प्रेरित तथ्यहीन भ्रामक समाचार प्रकाशन प्रसारण गर्नु सञ्चार माध्यमहरूको धर्मभित्र पर्दैन भन्ने मान्यता यस प्रतिष्ठानको ठहर रहेको छ। यस समाचार प्रकाशन प्रसारणको आवश्यक अनुसन्धान गरी त्यस्ता सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई कारवाही गर्न सम्बन्धित निकायहरूसँग प्रतिष्ठान जोरदार माग गर्दछ। उक्त तथ्यहीन समाचारबाट भ्रममा नपर्न र सचेत रहन सबैमा अपिल गर्दछौँ। कार्यालयका कागजातहरू खोज्ने क्रममा निजले लेखेर छोडेको सुसाइड नोटको छायाप्रति यसमा संलग्न राखिएको छ।
भट्टराई कुलवंश प्रतिष्ठानका कार्यालयमा लामो समयसम्म कार्यालय सचिवका रूपमा जिम्मेवारी सम्हाल्दै आउनुभएका स्वर्गीय भट्टराईको स्वभाव कसैलाई पनि नबिजाउने, सबैसँग सहयोगी भावना भएको हुनाले घर परिवार लगायत सबैसँग राम्रो सम्बन्ध थियो। निजले सुसाइड नोटमा उल्लेख गरे जस्तो समस्या पनि नभएको र मृत्यु हुने दिनसम्म परिवारसँग कुनै मनमुटाव नभएको र प्रतिष्ठानले पनि निजप्रति कुनै दबाव दिएको नबताएका हुनाले समाचारमा आए जस्तो तलब, लेनदेन, भुक्तानीका विषयहरू र अन्य लेखिएका कुराहरूमा कुनै सत्यता नरहेको र परिवारका सदस्यले कुनै पनि पत्रकारसँग केही कुरा नभएको र समाचारमा आएका कुरा भ्रामक रहेको निजको परिवारले बताएका छन्। उहाँकी श्रीमती 9:30 बजेतिर सामान्य कुराकानी गरेर स्कुल पढाउन निस्कनु भएको थियो। परिवारसँगै रहेका स्वर्गीय भट्टराई दिउँसो 1 बजेतिर घरबाट फलाहार खाएर निस्किनु भएको थियो। विद्यालयबाट घरमा आए पनि अन्दाजी 3-4 बजे मात्र थाहा पाएको दिपेन्द्रकी श्रीमती सङ्गीता पराजुली भट्टराईले बताउनुभयो।
प्रतिष्ठानबाट दबाब आएको म कुनै दिन पनि भन्दिनँ, किनभने उहाँले एक दिन पनि मलाई प्रतिष्ठानले यसो गर भनेर कहिले पनि भन्नु भएन। त्यो कारणले प्रतिष्ठानको दबाब कुनै पनि हालतले होइन र परिवारजन भनेको म हो, कुनै पनि पत्रकार मलाई सोध्न आउनुभएको छैन। यो सबै भ्रामित समाचार हो। यो जुन यो भ्रामित समाचार फैलाओस्, यसको चाहिँ जोरदार म कारबाहीको मागनी गर्दछु। जुन पत्रिकाले यो छपायो, न परिवार भनेको म हो, आमा हो, उहाँ छोरो हो, छोरी हो, तर कुनै पनि पत्रकार आएर हामीले त्यो अवस्थामा त्यो हामी बोल्न सक्ने अवस्थामै थिएनौँ त कसलाई सोधो।
त्यो चाहिँ जसरी पनि खोजी कार्य गरिदिएर उसलाई कारबाहीको माग गर्छु।
कार्यालय र घर नजिकै भएका 53 वर्षीय भट्टराई गत असार 22 गते अपराह्न 4 बजे भट्टराई प्रतिष्ठानको कम्पाउन्डभित्र रहेको बाँसको झ्याङमा नाइलनको डोरीको पासो लगाएको अवस्थामा मृत भेटिएका थिए। पत्रकार सम्मेलनमा मृतक दिपेन्द्र भट्टराईको परिवारसहित भट्टराई कुलवंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाद भट्टराई, उपाध्यक्ष दिनेश भट्टराई, महासचिव जीवराम भट्टराई, सचिव एवं प्रवक्ता मनोज भट्टराई, केन्द्रीय सदस्य जय भट्टराई, लीलाराज भट्टराई लगायतका जिल्ला तथा प्रदेश समितिमा रहनुहुने महानुभावहरूको उपस्थिति रहेको थियो।